गुड मर्निङ सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ म अलि ढिलो उठेको थिएँ, 9:30 बजीतिर उठेको थिएँ ठ्याक्कै है। किनकि हिजो राति चाहिँ अलि बेरसम्म उठेको थिएँ, 2 बजे सुतेको थिएँ क्या हिजो राति म चाहिँ। अनि आज बिहान उठ्दाखेरि चाहिँ अलि ढिलै उठेछ, किनकि आज मेरो बिदा पनि थियो, त्यो कारणले हिजो अलि बेरसम्म बसेको थिएँ म। म आज ढिलो उठेको छु। भाइहरू सायद उठेर एकजना भाइको चाहिँ काम होला, एकजना भाइ चाहिँ बाहिर निस्केको छ होला। अब म मेरो बिस्तारा मिलाएर चाहिँ म फ्रेस हुने एकछिनमा। अब फ्रेस हुनुभन्दा अगाडि चाहिँ झ्याल खोलेर बाहिर हेरौँ भनेको। घाम लागिरहेछ, 9:30 बजी त घाम त क्लोज हुन्छ हौ। एकछिन झ्यालबाट बाहिर हेरेँ मैले, झ्यालबाट बाहिर मौसम राम्रो थियो, अलि गर्मी त गर्मी नै थियो। झ्यालबाट बाहिर एउटा सानो खेत छ कि, ऊ त्यहाँ दुइटा जापानिजहरू काम गरिरहेको रहेछ आफ्नो खेतमा। यहाँ जापानिजहरूले खेतमा त काम गर्छ है, मजाले काम गर्छ, तर चाहिँ खाना चाहिँ केही पनि खाँदैन, खै किन। त्यसपछि म झ्याल बन्द गरेर फेरि अब चाहिँ ब्रस झिकेर म चाहिँ ब्रस स्रस गर्न निस्केको। ब्रस गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ एउटा काम गर्नुपर्ने छ, त्यो काम चाहिँ पानी तताउने काम हो। किनकि म जहिले पनि बिहान उठ्दाखेरि पानी खान्छु कि, तातो पानी खान्छु म। अनि बिहान तातो पानी चाहिँ मैले क्रिएटिन हालेर क्रिएटिन खान्छु, किनकि म अब वर्कआउट गर्न जाने हो नि। त्यसपछि पानी बसाइसकेँ मैले। अब पानी उम्लिने बेलासम्म चाहिँ म चाहिँ ब्रस। आज चाहिँ मेरो बिदा भएको कारणले म ढिलो उठेको र ढिलो उठेर चाहिँ अलि अल्छी पनि लागेको छ मलाई, के गर्न काम गर्न मन लागेन। त्यही पनि बिहान उठेर फ्रेस भइसकेपछि चाहिँ अब टावेलले मुख धोएर अब चाहिँ मैले अघि उमालेको पानी थियो नि, त्यो उमालेको पानी चाहिँ अब मैले खान्छु। त्यो पानीमा चाहिँ मैले हल्का पानीमा चाहिँ सुरुमा चाहिँ क्रिएटिन हाल्छु मैले। क्रिएटिन शरीरको लागि राम्रो हुन्छ, वर्कआउट गर्नुभन्दा अगाडि खाँदा ठिक हुन्छ भनेर चाहिँ क्रिएटिन खान्छु म जहिले पनि। क्रिएटिन चाहिँ म जहिले पनि तातो पानीमा चाहिँ 1 लिटर तातो पानीमा चाहिँ 3 ग्रामदेखि 4 ग्राम क्रिएटिन हालेर चाहिँ खान्छु म। पानी चाहिँ अलिक तातो भएको कारणले एकछिन चाहिँ वेट गरेर म भात बसाल्न लागेको छु है। भात बसाल्दाखेरि चाहिँ किन एकछिन भात बसाल्छु भन्दाखेरि म वर्कआउट गर्नुभन्दा अगाडि चाहिँ भात बसाल्यो भने चाहिँ पछि एक्सर्साइज गरेर आउन बित्तिकै चाहिँ खाना खान सजिलो हुन्छ नि त। तरकारी पनि बनिसकेको छ, तरकारी पनि मैले हिजो बनाइसकेको थिएँ, त्यो तरकारी त तताउने हो।
मेरो बानी चाहिँ बिहान बिहान तातो पानी पिउने बानी छ। यसरी म तातो पानी पिउँदाखेरि चाहिँ यसरी पिउँछु कि छिटो सेलाउँछ अनि छिटो टाइम वेस्ट हुँदैन नि त गिलासमा खाँदाखेरि। अनि म यो पानी पिएपछि म जिम पनि जान छ, त्यो कारणले है। ल मैले पानी अब ड्रिङ्क गरिसकेँ। अब चाहिँ म जिमको तयारी गर्ने हो। अब जिम जान्छु म। मोजा लगाउनु लाग्यो म। अब त्यहाँ जिममा चाहिँ सुज लगाएर जानुपर्छ कि, सुज नलगाएसम्म भित्र छिर्दैन। तर आफ्नो नलगाए पनि हुन्छ, तर आफ्नो सेफ्टीको लागि भए पनि सुज त लगाउनु पऱ्यो नि त। सुज लगाएर जाने हो।
ल म जिमको लागि तयारी गरेँ। यो मेरो ब्याग भइहाल्यो, यो ब्यागमा मेरो पानी छ, त्यसपछि चाहिँ यो झोला पनि। अब चाहिँ म ज्याकेट पनि लगाउँछु। बाहिर गर्मी त गर्मी छ, तर चाहिँ मलाई हाफ कपडा लगाएर मलाई गर्मी हिँड्ने त्यति मन पर्दैन, त्यो कारणले हो। अब चाहिँ छाता बोकेर जिमतिर। यस्तो हुन्छ कि कार्ड यहाँ अब लक लगाउने हो, खोल्दैन। त्यसपछि ल म जिमतिर हिँडेको। अब म जिम चाहिँ त्यति स्किप गर्दैन, हिजो पनि जिम गएको थिएँ। आज चाहिँ मेरो बिदाको दिन थियो, अनि बिदाको दिनमा चाहिँ अलिक ढिलो उठेको थिएँ। आज चाहिँ 9 बजीतिर उठेको थिएँ क्या हो सायद, 9तिर उठेर अनि अहिले चाहिँ म जिम जाँदैछु। अनि आज चाहिँ मेरो ब्याकको र बाइसेपको वर्कआउट छ, त्यो वर्कआउट गरेर आएर त्यसपछि चाहिँ रुममा के गर्छु त्यसपछि थाहा हुन्छ। आज जापानको मौसम पनि राम्रो गरेको छ, त्यस्तो नराम्रो छैन, गर्मी छैन, त्यस्तो घाम टल्केको घाम त छैन, तर उम्सो चाहिँ गरेको छ, हावा केही पनि लागेको छैन, नत्र हावा लागिरहन्थ्यो यो समयमा। आज चाहिँ त्यस्तो हावा पनि लागेको चलेको छैन, तर मौसम चाहिँ राम्रै छ। अनि भाइब चाहिँ शीतलो छ, अलि अर्कै टाइपको शीतलो छ कि भित्र पसिना आउने टाइपको शीतलो छ कि। यो चाहिँ मारुचा स्कुल भन्ने हो है। यदि हजुरहरूले मेरो भिडियो पहिलाको भिडियोहरू हेर्नु भएको छ भने चाहिँ यो स्कुल बारेमा पनि मैले भनेको थिएँ। अनि यो चाहिँ आज मङ्गलबार होइन, आज मङ्गलबार त बिदा नहुनु पर्ने हो, तर सबै क्लासमा होला है, क्लासमै होला। अनि यहाँ चाहिँ यो सागावाको गाडी रहेछ, डेलिभरी सागावा भन्ने डेलिभरी कम्पनी हो, त्यो डेलिभरी कम्पनीको गाडी हो यो, गाडी हो यो। यस्तै हो, यो स्कुलको गेट हो यो। यो चाहिँ पछाडिपट्टिको इस्ट टाइपको इस्ट साइडको गेट हो यो। ए म चाहिँ यता जाँदा त्यहाँबाट पनि मिल्छ, मिल्छ। म बस्ने एरिया चाहिँ अलिक शान्त छ कि, शान्त, त्यस्तो हल्लाखल्ला केही पनि छैन। त्यही पनि आज त सबै स्कुलहरू लागिरह होला, अनि सबै अफिसतिर गएको होला। आज चाहिँ मेरो बिदा थियो, कामको बिदा। अनि हिजो पनि बिदा थियो मेरो खासमा, हिजो चाहिँ सुत्यो है। त्यो स्कुलको मेन गेट चाहिँ यहाँ छ है, यो मेन स्कुल चाहिँ यो हो। अनि यहाँ चाहिँ यो जालीको देवाल चाहिँ भत्किएको थियो सायद है, त्यही देवाल बनाउनु लागेको छ क्या यहाँ सायद। यस्तो बनाइरहेको छ। त्यही हो, बनाउनु फेरि अस्तिदेखि अलिक खुम्चे जस्तो लाग्थ्यो, धेरै केही पनि भएको थिएन, खुम्चिरहेको थियो, त्यही खुम्चिरहेको पनि बनाइदिएको छ। यी जापानको भाइब चाहिँ यस्तो छ, शान्त छ। यो अपार्टमेन्टहरू भइहाल्यो, यहाँ चाहिँ गोमी फाल्ने ठाउँ भइहाल्यो। अस्तिको भिडियोमा पनि सायद मैले यो देखाएको थिएँ होला है। अनि यही हो स्कुल। यो स्कुलमा चाहिँ स्विमिङ पुल पनि छ उ त्यहाँभित्र, उयो स्विमिङ पुल पनि छ। हामीहरूलाई स्टुडेन्टहरूलाई मात्र होला, हामीहरूलाई त दिन्न होला, तर दिनु पऱ्यो नि है। यो देखेको छ नि यो पार्ट, यो स्विमिङ पुल हो। सायद यहाँ रिनोभेटहरू के गरिरहेको छ कि त्यो कारणले चाहिँ यो गेट पनि खोलिरहेको रहेछ। धेरै जस्तो गेट खोल्दैन थियो कि त्यो। आज पहिलोचोटि देखेको मैले, यो कति बाटो यो हिँड्छ र आज चाहिँ पहिलोचोटि देखेको म खुलेको चाहिँ। चल्न पनि एउटा हावा चलेको छैन कि, कस्तो पातहरू, बुट्टाको पातहरू हल्लिएको पनि छैन, केही पनि छैन, कस्तो उम्सो टाइपको गर्मी भएको छ कि। अब के भन्नु अब, जापानमा गर्मी त गर्मी छ। मैले सोच्थेँ नेपालगञ्जमा गर्मी होला, तर नेपालगञ्जभन्दा नि यहाँ धेरै गर्मी। पार्क हो है, यहाँ बच्चा बच्चीहरूलाई चाहिँ खेल्नको लागि हो। यहाँ जापानमा चाहिँ हरेक एरियामा एउटा पार्क चाहिँ हुन्छ हुन्छ। यहाँ एउटा पात हल्लेछ त, एउटा बुट्टाको एउटा पात हल्लेको छैन। जापानिज भाइहरू चाहिँ साइकल चलाएर कता गइरहेको रहेछ। म पनि अब जिममा पुग्न आँट्यो है। सायद गाडीहरूको लाइन किन लागेको छ, अगाडि ट्राफिकको लाइट बलिरहेको होला नि त्यो कारणले। अनि यो चाहिँ जापानको गोमीको ट्रक हो है। मैले गोमीको ट्रक अस्ति पनि कुरा गरेको थिएँ। यहाँ पछाडि चाहिँ गोमी हाल्छ, त्यो चाहिँ कुच्चाएर चाहिँ यो ठुलो ट्याङ्करमा, त्यसपछि यो ठुलो ट्याङ्करमा जान्छ कि। अनि जापानको गोमीको ट्रक यस्तै हुन्छ। ऊ त्यहाँ अगाडि देखेको छ नि, त्यो 24 लेखेको छ नि, हो त्यो चाहिँ मेरो जिम हो। गाडीहरू रोकिरहेको छ। अब चाहिँ म सायद हरियो बत्ती बलेको छ क्या, सायद हरियो बत्ती बल्यो। अब म चाहिँ बाटो जान्छु, बाटो काटेर जाने जिम देखाइसकेको है। यो जिम मैले एक्सर्साइज गर्ने जिम चाहिँ यो फिट 24 भन्ने जिम चाहिँ यो रहेछ। जानभन्दा अगाडि चाहिँ यो टोकनमा चाहिँ क्युआर स्क्यान गर्नुपर्ने हुन्छ। अब म बाहिर निस्किन आँटेको। गर्मीमा गर्मी बापा, के गर्ने यस्तो गर्मी बापा, 12 बजे गर्मी यस्तो छ यार। आज चाहिँ रुम जानभन्दा अगाडि एकचोटि म फ्यामिली मार्टमा छिर्छु म। अहिले त काम छ मेरो फ्यामिली मार्टमा छिर्ने काम। खासमा काम चाहिँ के हो भने चाहिँ आज मेरो स्यालेरी 25 तारिक हो नि त, आज स्यालेरी आउने दिन हो। त्यो स्यालेरी कति आएको छ मैले हेर्नु पऱ्यो, किनकि मेरो क्युरो सेमेन्सो मैले पाएको छ नि त। आज बिदा छ मेरो, खासमा आज दिने हो नि त क्युरो सेमेन्सो, आज नदिएको। आज ब्याङ्कमा चाहिँ एटिएममा कति छ पैसा त्यो चेक गर्छु म। यो चाहिँ मैले भोइस ओभर गरेको किन भनेपछि अघि बोल्दै मैले आइरहेको थिएन, माइक चेक गरेन छु मैले, माइकको ब्याट्री भ्याइसकेको रहेछ, त्यसैले चाहिँ भिडियो चाहिँ रेकर्ड भएछ, अडियो चाहिँ रेकर्डै भएन छ कि। त्यो कारणले चाहिँ फेरि अब घर रुममा बसेर फेरि भोइस ओभर गरिरहेको छु। म बस्ने एरियातिर चाहिँ घर त्यति ठुलो नभए पनि है, सानसानो भए पनि एकदम राम्रो घरहरू छ कि, घरको व्यवस्थित पनि एकदम राम्रो भइरहेको हुन्छ। र यहाँ जापानमा सानो घर भए पनि एकदम पक्का हुन्छ है घरहरू, जत्रो ठुलो भूकम्प आए पनि नढल्ने जस्तो, नभत्किने जस्तो घर हुन्छ कि, सानो भए पनि राम्रो हुन्छ। अघि म जिम जाँदाखेरि देखाएको थिएँ नि त होइन, यो जालीको देवाल बनाइरहेको थिएँ नि त। अघि थिएन जाली, जाली नै थिएन नि त, अहिले त कस्तो जाली नै बनाइहालेछ। उयो अगाडि चाहिँ नि जेपी पोस्टको स्कुटी हो कि। यहाँ चाहिँ यसको काम चाहिँ खासमा के हो भनेपछि यो स्कुटरवालाको चाहिँ हरेक घरमा चाहिँ पोस्टहरू, प्याम्पलेटहरू चाहिँ यही जापान पोस्टबाट आउँछ कि, चिठीहरू आयो भने चाहिँ यो जापान पोस्टबाट आउँछ। यो कुरा त मैले पहिला पनि भनेको थिएँ होला होइन। यहाँ त्यत्तिकै हेर्नु, यो सुन्तलाहरू कागतीहरू यत्तिकै फलेछ है, तर खाँदैन कि, यो कुहिएर जान्छ तर खाँदैन यो जापानिजहरूले, के भयो। यो चाहिँ नयाँ घर बन्दैछ मेरो घर अगाडि, म बस्ने घर अगाडि। ऊ यहाँ चाहिँ जग पुरेर राखेको छ। यहाँ चाहिँ अस्ति मैले भिडियो हालेको थिएँ नि त, त्यो बत्तीको बिल, बत्तीको चाहिँ यसरी काम गर्छ भनेर चाहिँ हो, त्यो भिडियो पनि मैले लिङ्कमा छोडिदिन्छु, यदि मन पऱ्यो भने हेर्नु होला। म चाहिँ रुममा पुगिसकेँ अब चाहिँ। ल, आजको भिडियो चाहिँ म यहीँ सकाउँछु। यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यति भन्दा आजको लागि चाहिँ म यो भिडियो यहीँ सकाउँछु। आजको लागि सायोनारा, see you next time.